नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक हामी यसै समयमा एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। गीत सङ्गीत साहित्यिक विधामा रहनुभएका धेरैजना महानुभावहरू दैनिक टी टाइममा आउने गर्नुहुन्छ। उहाँहरूसँग हामी भलाकुसारी सँगसँगै विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू पनि हामी पस्किरहेका हुन्छौँ, बजाइरहेका हुन्छौँ। अतिथिको गीत उपलब्ध भएको खण्डमा पुरा गीतबाट पनि तपाईँलाई हामी मनोरञ्जन दिइरहेका हुन्छौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ लोक तथा दोहोरी गायक हुनुहुन्छ, राम्रो शब्द सृजना पनि गर्नुहुन्छ, सर्जक पनि हुनुहुन्छ उहाँ। यतिखेर स्वागत गर्न चाहन्छु आजको बसाइमा आउनुभएका गायक जय देवकोटालाई। जयजी, स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद। सम्पूर्ण टी टाइम हेरेर बस्नुभएका दर्शकहरूलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
के छ नयाँ नौलो खुराक अहिले गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीत छ, धेरै गीतहरू गरिरहेको छु। अहिले लगभग रेकर्डिङको टाइममा पनि केही छन्, रेकर्डिङमा पनि छन्, केही चाहिँ फाइनल भएर बसेको पनि छ, केही बजिरहेको पनि छ।
यहाँले चाहिँ जब वैशाख 12 गतेको भूकम्प पछिका दिनहरूमा दुई तिनवटा चाहिँ भूकम्प सम्बन्धी गीत पनि तयार गर्नुभएको थियो, बजेको थियो, धेरै टी टाइम मार्फत पनि बजेको थियो।
भूकम्प सम्बन्धी पनि गरेँ। हजुर हजुर हजुर, बजेको थिएँ। हजुर,
कस्तो रह्यो प्रतिक्रिया? अब यहाँले हजुर हजुर भन्नु न।
जस मैले चाहिँ यो गीत चाहिँ स्वदेश देशको माया देशप्रेमी गराएको थिएँ। अनि जस सिरियस पाराको गीत थियो, राम्रो भयो। सबैको मूल्याङ्कन गरे अनुसार एउटा विषयवस्तु उठाएर मैले सबै सहयोग गरौँ, हामी सबै नेपाली जुटौँ भन्ने टाइपको बनाएको थिएँ। त्यही भएर पनि सबैले माया दिनुभयो, जतिले हेर्नुभयो साह्रै मन पराउनु भयो।
भूकम्प सम्बन्धी गीत चाहिँ यहाँले राष्ट्रको लागि, देशको लागि र आफ्नो लागि बनाउनु भएको थियो।
हजुर, एकदम एकदम
त्यसपछि पनि यहाँका थुप्रै गीतहरू आउने तयारीमा थिए, त्यतिखेर पनि हाम्रो कुराकानी भएको थियो है।
भएको। भूकम्प अगाडि चाहिँ भएको थियो, त्योभन्दा पछाडि चाहिँ अहिले आएँ।
भूकम्पभन्दा अगाडिको कुरो त यहाँले भन्नुभएको थियो, मेरो गीत त लगभग 30-35वटाको हाराहारीमा लाइनमै छन्, धेरै गीतहरू म गर्दैछु भन्नुभएको थियो।
भनेको थिएँ। हजुर, पर्यो।
प्रभाव केही पर्यो गीतलाई?
लगभग भूकम्पले गर्दा आउन नपाएको गीतहरू धेरै छ, अझै पनि पेन्डिङमै छ। तिनी गीतहरू बजारमा पठाउन बाँकी नै छ। कुनै भिडियो भएर रहेको छ, कुनै भिडियो नभएर रहेको छ। अब चाहिँ जस बिस्तारै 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 पठाइरहेको छु। यो जुन अहिले बजिरहेको छ मोमो खान जाने, यो पनि भूकम्प अगाडि नै रेकर्ड भएको गीत हो खास। अनि भूकम्पले गर्दा 1-2 महिना त्यसै भयो, त्यसपछि सबै ऊ लेभलमा पुग्नलाई होइन, उस्तै लेभलमा पुग्नलाई गाह्रो हुँदो रहेछ।
यो मोमो खान जाने चाहिँ रोमान्टिक गीत बनाउनु भयो, स्टेजको लागि बनाउनु भयो क्यारे है?
एकदम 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 स्टेजको लागि नै गराएको भनौँ न। हजुर,
हामी यतिखेर चाहिँ भूकम्पको बेलामा यहाँले चाहिँ तयार पार्नुभएको गीत थियो, हेर्न त हामीले धेरै पटक हेरिसकेका छौँ।
मेरो देश। हजुर हजुर, ओके।
यहाँको प्रत्यक्ष आवाजमा एक टुक्रा सुन्छौँ नि है।
जलेको छ मुटु मेरो, चर्केको छ छाती, किन पर्छ वज्रपात मेरै देशमाथि। कहिले बाढी कहिले पहिरो कहिले भुइँ चालो, स्वर्ग जस्तो मेरो भूमि उजाड लाग्न थालो। आर्थिक सहयोग भौतिक सहयोग गरौँ माया पनि, ताकि गर्व गर्न पाइयोस् नेपाली हौँ भनी। हिमालको भए नि पहाडको भए नि तराईको भए नि, हामीलाई एउटै भन्न मन लाग्छ। नेपाली नेपाली जय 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 नेपाल।
है। त्यतिखेर तयार पार्नुभएको गीत थियो।
हजुर,
अब चाहिँ रोमान्टिक पाराको गीत बनाउनु भएको छ, दसैँ गीत त बनाउनु भएको छैन,
दसैँको छ, जस बजारमा चाहिँ पठाएको छैन, व्यस्तताले गर्दा व्यस्त छु यो समयमा बढी।
रेकर्डिङ चाहिँ भइसकेको छ।
गीत सङ्गीत र अन्य मैले व्यवसाय सानो सानो व्यवसाय पनि गर्छु, आर्ट, अनि त्यही भएर बिजी छु यो टाइममा चाहिँ, अलि टाइम दिनै पाएको छैन कि।
ओहो, यहाँ त गीत सङ्गीतमा मात्रै नभएर आर्टिकल पनि, यहाँको आर्ट पनि छ, आर्टहरू पनि यहाँले चाहिँ पेन्टिङ गर्नुहुन्छ है।
आर्ट पनि छ। हजुर हजुर, गर्छु। हजुर, जय आर्ट सेन्टर खोलेको छु।
जय आर्ट सेन्टर खोल्नु भएको छ। के के बनाउनु भयो अहिलेसम्म चाहिँ?
हजुर, मैले चाहिँ अब धेरै उहरू गर्छु, पेन्टिङहरू धेरै ठाउँहरूमा गरिदिन्छु।
के कुरालाई चाहिँ फोकस गर्नुहुन्छ, कस्तो चाहिँ वृत्तचित्रहरू बनाउनुहुन्छ?
म चाहिँ खास हजुरलाई हेऱ्यो भने हजुरको तस्बिर बनाइदिन सक्छु।
ए हो र?
अनि हरेक ठाउँहरूमा, रेस्टुरेन्टहरूमा, ठुल्ठुलो हाम्रो झन् विशेष दोहोरी क्षेत्रका मान्छेहरूले झन् धेरै फोकस गरिराख्नु भएको छ। दोहोरी साजहरू खोल्नुहुन्छ, मैले गएर त्यहाँ चित्रहरू बनाइदिइरहेको हुन्छु। अनि विभिन्न चित्रहरूको माध्यमबाट अनि अन्य कुराहरू हुन्छ नि आर्टको, अब नम्बर प्लेटदेखि लिएर कार्डहरूदेखि लिएर हरेक कुराहरू जो आर्ट सम्बन्धी सम्पूर्ण कामहरू गर्ने गरेको छु।
भनेपछि त गीत सङ्गीतमा यहाँलाई अगाडि बढ्न सहजै रहेछ, यहाँको विकल्प पनि होइन, कलाकारिता नै रहेछ होइन।
हजुर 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 हजुर
चित्र बनाउने हाम्रो चित्रकारहरूलाई पनि हामी कलाकार भनेरै चिन्छौँ।
त्यही हजुर
तपाईँ गीत सङ्गीतको विधामा पनि हुनुहुन्छ र आर्टपट्टि पनि हुनुहुन्छ, त्यो कारणले सहज पनि छ।
हजुर
टाइम म्यानेज गर्न अलिकति गाह्रो हुन्छ होइन।
अलिकति गाह्रो हुन्छ। हजुर त्यही हजुर।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गायक मात्रै नभएर उहाँ आर्ट पनि गर्नुहुन्छ। निकै नै राम्रो राम्रो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिलेलाई हामी म्युजिक भिडियो हेर्छौँ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ।
पठायो सहर बढ्दै गए अनेकौँ रहर, माने मैले तिमीलाई माने माने। सोझो सोझो मोरोमा बाउनाको छोरोमा, भैँसी खान जाने बा भैँसी खान जाने, मोमो खान जाने बा मोमो खान जाने, सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने।
अनेक रङ्ग कपालमा लाइन्छ, दैनिक रूपमा पार्लरमा धाइन्छ, माने बा मैले तिमीलाई माने, सोझी सोझी मोरीमा गाउँघरकी छोरीमा, छोटो लाउन जाने बा छोटो लाउन जाने, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, सहरका केटालाई आँखा लाउन जाने, सहरका केटालाई आँखा लाउन जाने, सहरका केटालाई आँखा लाउन जाने।
गाजा चुरोट तान्न नि जानियो, फाइट साइट हान्न नि जानियो, माने मैले तिमीलाई माने माने। सोझो सोझो मोरोमा गाउँघरको छोरोमा, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, हिन्दी गाउन जाने बा इङ्ग्लिस गाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने।
धेरै दुःख गरियो पहिले त, गाउँसँग नि हाइ हेलो अहिले त, माने बा मैले तिमीलाई माने, सोझी सोझी मोरीमा गाउँघरकी छोरीमा, उसकी खान जाने बा उसकी खान जाने, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, सहरका केटालाई आँखा लाउन जाने,
मानेमा मैले तिमीलाई माने माने। सोझो सोझो मोरोमा गाउँघरको छोरोमा, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, हिन्दी गाउन जाने बा इङ्ग्लिस गाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने।
शुभ बिहानीको टी टाइममा हामी छौँ। टी टाइममा आजको बसाइमा हुनुहुन्छ लोक तथा दोहोरी गायक मात्र नभएर उहाँ सर्जक पनि हुनुहुन्छ, सृजना पनि गर्नुहुन्छ। गीत सङ्गीत धेरै वर्षदेखि अनवरत रूपमा लोक सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
मैले जोड्न आँटेकी थिएँ यहाँ त हास्य कलाकार पनि हुनुहुन्छ भनेर।
पहिला पहिला सानसानो पर्दाको फिल्महरूमा गरेको थिएँ जस हजुर,
विभिन्न स्टेजहरूमा पनि गर्नुहुन्थ्यो योभन्दा अगाडि होइन?
हल्का जस।
अहिले छोड्नुभयो
अहिले त त्यति गर्दिनँ, कुनै विषयवस्तु आयो भने गर्नै पर्ने भयो भने गर्छु।
भनेपछि कतापट्टि मात्रै ध्यान दिनु होइन? गीत सङ्गीतपट्टि ध्यान दिनु कि आर्टपट्टि ध्यान दिनु कि हास्य विधापट्टि ध्यान दिनु?
जस हजुर, जस मैले समयले साथ दिएसम्मलाई, मैले भ्याएसम्मलाई गर्ने गरेको छु। सबै कुराहरू
अब अहिले मोमो खाने गीत तपाईँको टेलिभिजनहरूमा बजिरहेको छ, कसले गाउनुभएको छ यो गीत चाहिँ?
बजिरहेको छ हजुर। यो मैले गाएको छु अनि प्रतीक्षा मल्ल बहिनीले गाएको छ अनि जीवन प्याकुरेलले शब्द लेखेको, मैले लय बनाएको। जस अहिले राम्रो भइरहेको छ, युट्युबहरूमा पनि सबैले मन पराइदिनु भएको छ। हाम्रो टी टाइमकै
प्रडक्ट हो।
प्रोडक्ट हो, टी टाइमबाटै गएको। यहाँहरूले सबैले दर्शकहरूले हेर्न चाहनुभयो भने टी टाइम हानेर सर्च गर्नुभयो भने युट्युबहरूमा
टी टाइम म्युजिक सर्च गर्नुभयो भने हेर्न पाउनुहुन्छ होइन?
हेर्न पाउनुहुन्छ। हजुर।
अब अहिले कस्तो छ त? अब धेरै समय भयो यहाँले त लोकगीत सङ्गीतकै क्षेत्रमै रहिरहनु भएको। अब वास्तविक कुरो भन्नुपर्दाखेरि धेरै चर्चाको शिखरमा पनि यहाँ हुनुहुन्न र उहाँ चाहिँ फ्लप हुनुहुन्छ, उहाँका गीतहरू चलेका छैनन् भन्न पनि मिल्दैन, किनकि समग्रमा चलि पनि रहेको छ।
छैन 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 हजुर, मिल्दैन हजुर, रहेको छ हजुर हजुर,
चलिरहेको हिसाबले चाहिँ जति फड्को मार्नुपर्ने हो त्यहाँ पुग्नु भएको छैन कि जस्तो चाहिँ मेरो अनुभव।
छैन छैन।
के भन्नुहुन्छ यहाँ चाहिँ?
कस्तो छ भने म चाहिँ यो सरी, म चाहिँ समयअनुसार चल्छु है, समयअनुसार गीतहरू निकाल्छु। तर मैले चाहिँ अरूले जे गर्यो त्यस्तै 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 लिएर गर्दिनँ। म चल्नुपर्छ, छिट्टो चल्नुपर्छ भन्ने छैन। मेरो गीतहरू मिठो मानेर सुनिदिनुहुन्छ श्रोताहरूले, दर्शकहरूले राम्रो मानेर सुनिदिनुहुन्छ। मेरो गीतको मूल्याङ्कन राम्रो आओस्, थोरैले सुने पनि राम्रो आओस्। जय देवकोटाको गीत जस खोजेरै सुन्ने मान्छे पनि हुनुहुन्छ। त्यही भएर चाहिँ म ढुक्क छु कि म ठिकै गर्छु, त्यो राम्रो पनि भन्दिनँ, ठिकै गर्छु। सबैले मन पराइदिनु भएको छ, अझै मन पराउने श्रोता दर्शकहरू बढ्दै जानुहुनेछ आशा म चाहिँ छु।
त्यो आशा छ यहाँमा।
हजुर,
हामी यहाँको अहिले चलिरहेको गीत सुन्छौँ, मोमो खान जाने।
म खान जाने। ओके। पट भनेर पठायो सहर, बढ्दै गए अनेकौँ रहर, माने बा मैले तिमीलाई माने माने माने, सोझो सोझो मोरोमा बाहुनाको छोरोमा, भैँसी खान जाने बा भैँसी खान जाने।
भनेर पठायो सहर, बढ्दै गए अनेकौँ रहर, माने मैले तिमीलाई माने माने। सोझो सोझो मोरोमा बाहुनाको छोरोमा, भैँसी खान जाने भा भैँसी खान जाने, ओइ मोमो खान जाने भा मोमो खान जाने, सहरका केटीलाई आँखा लाउन जाने, ओइ सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने।
अनेक रङ्ग कपालमा लाइन्छ, दैनिक रूपमा पार्लरमा धाइन्छ, माने बा मैले तिमीलाई माने। सोझी सोझी मोरीमा गाउँघरकी छोरीमा, छोटो लाउन जाने बा छोटो लाउन जाने, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, सहरका केटालाई आँखा लाउन जाने, सहरका केटालाई आँखा लाउन जाने, सहरका केटालाई आँखा लाउन जाने।
गाजा चुरोट तान्न नि जानियो, फाइट साइट हान्न नि जानियो, माने मैले तिमीलाई माने माने। सोझो सोझो मोरोमा गाउँघरको छोरोमा, डिस्को धाउन जाने भा डिस्को धाउन जाने, ओइ हिन्दी गाउन जाने भा इङ्ग्लिस गाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, ओइ सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने।
धेरै दुःख गरियो पहिले त गाउँसँग नि हाइ हेलो, अहिले त माने बा मैले तिमीलाई माने। सोझी सोझी मोरीमा गाउँघरकी छोरीमा, हुस्की खान जाने बा हुस्की खान जाने, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, सहरका केटालाई आँखा लाउन जाने, सहरका केटालाई आँखा लाउन जाने, सहरका केटालाई आँखा लाउन जाने।
गाउँमा जाँदा पूजा पाठ गरिन्छ, यहाँ पेट ममले भरिन्छ, माने मैले तिमीलाई माने माने। सोझो सोझो मोरोमा गाउँघरको छोरोमा, डिस्को धाउन जाने भा डिस्को धाउन जाने, ओइ हिन्दी गाउन जाने भा इङ्ग्लिस गाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने, ओइ सहरका केटीलाई आँखा लाउन जाने, सहरका केटीलाई आँखा लाउन जाने।
बरु म त गाउँैमा ठिक थिएँ, सहर पसे संस्कृति बिर्सिए, माने बा मैले तिमीलाई माने। सोझी सोझी मोरीमा गाउँघरकी छोरीमा, हुस्की खान जाने बा हुस्की खान जाने, डिस्को धाउन जाने बा डिस्को धाउन जाने, सहरका केटालाई आँखा लाउन जाने,
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।